आफ्नो लेखिसक्यो भनिसक्यो सबै आरोप त आफूलाई मन नपरेको मान्छेलाई 100वटा आरोप लगाइदिनु हुन्छ नि, के फरक पर्छ र? यिनीहरूलाई त बिचरा चाहिँ एउटा एउटा सानो सानो बिउ चाहिन्छ, सानो सानो बिउ चाहिन्छ यिनीहरूलाई। कतैबाट राजीनामा यिनीहरूको त फिटी फिटी सुदन गुरुङ चाहिँ यतापट्टि गृहमन्त्री भयो भने अब हामीलाई लगेर खाँच्छ, हामीलाई भ्रष्टाचारमा यसले चाहिँ साँच्चीकै अब सम्पत्ति शुद्धिकरणमा हाल्छ, सम्पत्ति शुद्धिकरणको ट्याब्लेट हामीलाई खुवाउँछ, हामी सकिन्छ। जसरी भए पनि सुदन गुरुङलाई चाहिँ एउटा एउटा मुद्दा मामुला यसो खोजाउनु भने केही तातो पानी लाउँदैन भाइ तिमीहरूको मुद्दाले, केही गरेकै छैन सुदन गुरुङले। सुदन गुरुङ भनेको जनताको नायक हो, सिधै कुरा, जनताको नायक हो सुदन गुरुङ, जनताको नायक हो। सुदन गुरुङले क्यारम चेस खेलेर जितेको होइन, ठुलो योगदान छ सुदन गुरुङको, ठुलो योगदान। गृहमन्त्री हुनुमा सुदन गुरुङको ठुलो योगदान छ। तिमीहरू झोलेहरू तिमीहरूलाई ल्याएर कारवाही गर्छ भनेर तिमीहरूको सातो पुतो उडेको होइन। सुदन गुरुङको काहीँ फल निक्लिन्छ कि, काहीँ सानो कुरा निक्ल्यो भने चाहिँ झ्याप्प लाएर चाहिँ हाल्न पाइन्छ कि होइन? हामी बच्छ भर्दैन भाइ, कोही बच्दैन। तिमीहरूले देशै लुटेर खाँदाखेरि पनि केही राजनीति तिमीहरूलाई नैतिकता आएन, त्यहाँ आमा लुट्दा नैतिकता आएन। त्यत्रो त्यत्रो भ्रष्टाचारको फाइल त खोल्नै बाँकी छ त यार, केही त गरेको छैन अझै सुदन गुरुङले यार। अब गर्छै गर्दैन भनेर यहाँ बुझ्न गएको म, मन्त्रालयमा मन्त्रीजीहरूलाई सोध्न गएको म, कारवाही हुन्छ कि हुँदैन, अब भ्रष्टाचारीको कारवाही हुन्छ कि हुँदैन, अब यो काम नगर्नेहरूको यिनीहरूको चाहिँ लुटतन्त्र मचायो भने यिनीहरूलाई कारवाही हुन्छ कि हुँदैन भनेर सोध्न गएको म। अब दिनकै निगरानी गर्ने हो, त्यहाँबाट भएन अलिकति सुस्तायो भने गएर भनिहाल्ने हो, सिधै कुरा, टेन्सन नगर्ने, ठुलो कुरा न सानो कुरा। हाम्रो लागि कोही पनि दाजुभाइ छैन, हाम्रो लागि भ्रष्टाचार चोर देख्ने कारवाही हुनु पर्यो, निर्दोष फस्नु भएन, दोषी उम्किनु भएन। दोषी चाहिँ आकाशमाथि गयो भने खुट्टा समातेर तान्ने, पानी मुनि गयो भने टुप्पी समातेर तान्ने हो, सिधा कुरा। मैले त भनिदिएको छु मन्त्रीज्यूहरूलाई, नडराउनुहोस् है, नडराउनुहोस्। यत्रो 77 जनाको बलिदानले ल्याएको यत्रो दुई तिहाईको सरकार होइन, अब यही 5 वर्ष तपाईँले काम गर्नु भएन भने तपाईँहरूको भन्दा पहिला घर हाम्रो जल्न आउँछ भनेको मैले। तपाईँहरू मात्रै मन्त्री होइन, होइन, तपाईँहरूको पहिलो दिन जल्ला, सेकेन्ड हाम्रो जल्नु सक्छ भोलि घर है। हामीलाई हेर्नुपर्छ, जनतालाई हेर्नुपर्छ, जनताको काम गर्नु आउनु, जनताको काम, तपाईँको काम नगर्नुहोस्, तपाईँको आफन्तको काम नगर्नुहोस्। जनताको आज सिंहदरबार अगाडि मात्रै 15 जनाको ग्रुपलाई भेटेर आएको मैले, उहाँहरूको मुद्दामा चाहिँ कुरा गरेर आएको। मलाई के खान्छ त है? सबैको कुरा हुन्छ, सहकारीको कुरा, सहकारीको ओरिजिनल ठगहरू अब आउँदैछ, टेन्सन नगर्नुहोस्। सहकारीको ठगहरू अब आउँदैछ, ओरिजिनल ठगहरू छ नि यहीँ घुमेर बसेको छ, सबै आउँछ भने तपाईँहरू दङ्ग पर्छ के। त्यही ओरिजिनल सहकारी ठगले चाहिँ डुप्लिकेट बनाएर लगेर हालिदिया होइन, अब आउँछ। जीबी राई ल्याउने हो, ल्याउनुपर्छ, किन नल्याउने? जीबी राई ल्याउने, तिम्रो बाहरूले कति कति खाएको छ अब ठिक पारेर राख भाइ। तिमीहरू सहकारी ठगहरू हो, तिमीहरू ओरिजिनल सहकारी ठगहरू। अब तिमीहरूको पालो आयो कि, अब टेन्सन नआत्तिउ, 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 नआत्तिउ राजा, नआत्तिउ। तिमीहरू अब एका एक तिमीहरूको काम भनेको जेलमै हो, तिमीहरू सट्ने भनेको जेलमै हो। तिमीहरू लाज हुँदैन तिमीहरूलाई अलिकति यार। आमा आमा आमा, ए यार, आफूले 100 गल्ती गरेको छ यार, हाम्रो चाहिँ गृहमन्त्रीले गल्ती गरेको छैन, केही गरेकै छैन है। सोझो गुरुङलाई पायो भनेर तिमीहरूले हेप्ने, किन दिने राजीनामा? तातो नछार के गरेको छ राजीनामा दिनुभयो? दिँदैन राजीनामा। 5 वर्ष चलाउँछ सुदन गुरुङले गृहमन्त्री, चुप लाएर बस्छ। 5 वर्षभित्रमा सबै जेल भरिन्छ भाइ, केलाई दिनु? मजाले चलाउँछ, टेन्सन नगर। यो देशको हिरो भनेको सुदन गुरुङ नै हो। लु कहाँ लानुपर्छ लैजाऊ। ए साथीहरू त यार, सुदन गुरुङले राजीनामा दिइसकेपछि गृहमन्त्री अलिकति सोझो आउँछ, त्यसपछि हामी बच्छौँ भनेर सोध्यो होला। पत सपनामा खिर खाएको कुरा नगर, सपनाको खिर खाएको कुरा नगर। ए अजय श्रेष्ठलाई सजिलो छ अहिले बोल्नलाई। अजय श्रेष्ठ सांसद जितेको भए बोल्नु सक्दैन थियो, अब त जनताको एकदमै पावरफुल मान्छे हो अजय श्रेष्ठ। आज पनि दिनभरि सिंहदरबारमा चाहिँ जनताकै मुद्दा लिएर गएको मान्छे हो दिनभरि। ए अब त विथ जनता, कसम जनताभन्दा ठुलो मेरो लागि कोही पनि छैन। जनताको सम्मान हो। 52 लाख जनतालाई म त ढोक छ जनता, 52 लाख जनताको आवाज बोकेर जाने हो अजय श्रेष्ठले। शान्तिको कुरा हो। तिमीहरू भाइ अब धेरै गलत कमेन्ट नगर भाइ, कोमामा जाला। अलिअलि लाइभ हेरिराखेको छ, खै डबल ट्याप 1 लाखै पुर्याएन तपाईँहरू। डबल ट्याप 600 800 800 जना डबल ट्याप छैन यार। म यत्रो स्वर सुकाएर कराइराखेको छु यार, तपाईँहरू अहिलेसम्म डबल ट्याप गरिदिनु भएको छैन होइन, फलो गर्नु भएको छैन, लाइभ सेयर गर्नु भएको छैन। के हो त यही हो? के हो यो? के हाम्रो साथीहरू सबै एमाले काङ्ग्रेस पर्नुभयो? सबैजना साथीहरू एमाले काङ्ग्रेस माटो हो क्या हो? सबै माटो श्रम संस्कृति पार्टीका साथीहरू हो कि क्या हो सबै? भन्नुहोस् है, भन्नुहोस्, हो भने हो भन्नुहोस्, होइन भने double tap tap live share 1 lakh पुर्याइहाल्नुहोस्। गुटुङ टुङ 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 देश बनाएको हेर्न चाहने जति सबले डबल ट्याप र लाइभ सेयर गर्नुहोस्। सिधा कुरा, दायाँ बायाँ केही पनि छैन। देश बनाएको हेर्न चाहने साथीहरूले डबल ट्याप ट्याप 1 लाख पुर्याउनुहोस्, गुट्टु टुटु लाइभ सेयर गर्नु, सबैजनाले रिपोस्ट हान्नुहोस् त। के पारा हो यार, ल होइन यहाँ अलिक तातेन के यार, यस्तो रिस उठिरहेको छ, यस्तो रिस उठिरहेको छ म त यार। आमामामा यस्तो कानुन छ, यस्तो कानुन छ, अल्झाको अल्झाइ अल्झाको। अहिले नयाँ सरकारलाई बिचरा काम गर्ने माहौल कहीँ दिएकै छैन भने जहाँ हेरे पनि कानुनले अल्झाउँछ क्या। झ्याप झ्याप संशोधन गर्नुपर्छ साथीहरू। यो अड्काउने कानुन जति झ्याप झ्याप मन्त्रालयको ठाडो आदेशमा भ्रष्टाचारीहरूले ड्याङ्क ड्याङ मन्त्रालयमै ल्याएर कारवाही गर्ने कानुन बनाउनुपर्छ। कसम यस्तो कानुन बनाउनुपर्छ। आमा आमा बिचरा मन्त्रीहरू पो फेरिया छ त है, वास्तवमा त सरकार पो फेरिया छ त यार। ब्युरोक्रेसी त सेम उही त हो नि यार, कर्मचारी उही हो यार, अदालत सफा गर्नुपर्ने छ यार, पिउन उही, हाकिम उही, कहाँबाट हुन्छ? एउटा टेर्दैन उनीहरूले भनेको कुरा जति यार, घुमाई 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 फाइल त्यहीँ राखिदिन्छ यार। हामीलाई सब थाहा छैन कहाँ कहाँबाट हान्नुपर्छ, संशोधन गर्नुपर्छ। हेर्नु साथी, देश बनाउने किताब भने कानुन त मजाले संशोधन गर्नुपर्छ। यस्तो यो तरिकाले हुँदैन। सबले डबल ट्याप र 1 लाख पुर्याइहाल्नुहोस् त साथीहरू। अनि फलो नगरेको साथीहरूले आइडीलाई फलो गरिराख्नुहोस् है। टिकटक मेरो भगवान् हो है साथीहरू, टिकटकमा बौलाउन आयो अझै होइन, टिकटकमा अझै बौलाउन आयो है, अझै टिकटक बौलाउन आयो। फेरि चाहिँ अजयले चाहिँ आफ्नो पेसा सुरु गरेर, भाइ पेसा यही हो मेरो, टिकटकै हो। तिमीहरू जस्तो भ्रष्टाचारीको दाना पानी सिद्ध्याउने मेरो मेन हतियार नै टिकटक हो, बुझ्यौ नि। टिकटक त अझै नभ्याएर मात्र अब आउने हो। अहिले 865 जना मान्छे खोज्न कहाँ जान्थ्यो, 15 जना मान्छे पाउँदैन अहिले भने बेलामा कुरा सुन्दिनँ। यहाँ 863 मान्छेहरू सुनाउँछ, सबैले सेयर गरिदिन्छ है। त्यही भएर टिकटक त मेरो हतियार, तिमीले भन न, हो मेरो पेसा हो, टिकटक मेरो पेसा हो है। टिकटकमा त म अब अझ दिनको 4 चोटि आउँछु म। टिकटक त मेरो भगवान् हो। यही भगवान्ले आज चाहिँ बालेनलाई प्रधानमन्त्री बनायो है। आज यही भगवान्ले चाहिँ दुई तिहाईको सरकार ल्याउनु भयो। नमन भगवान्, टिकटक भगवान्लाई सबैले नमस्कार गर्नुहुन्छ साथीहरू। नमस्कारको इमोजी पठाउनुहोस्, टिकटक नमस्कार लेख्नु, सबैले टिकटक नमस्कार लेख्नु त। हाम्रो मेन हतियार हो टिकटक भनेको। यो भ्रष्टाचारी लुटेरहरूलाई साइड लाने आज टिकटक भगवान् हो हाम्रो। सबैजनाले नमस्कार गर्नु, सही हो कि होइन? मैले के गलत भने हो? आज यो नभएको भएदेखि आज हाम्रो चाहिँ सामाजिक सञ्जालमा टिकटक, फेसबुक पेज नभएको भए, युट्युब नभएको भए कहाँबाट आउँथ्यो, कहाँबाट आउँथ्यो ल भन्नुहोस्। यिनीहरूको सबका दाना पानी सब खत्तम भएको आज टिकटकले होइन। त्यही भएर टिकटक त मेरो भगवान् हो साथी, आउने हो। त्यही भएर टिकटक त मेरो भगवान् हो है। अब के गर्नुहुन्छ, बौलाउनुहुन्छ अब? लु त अब बौलाउनुहुन्छ तपाईँहरू त सबैले फलो गर्नुहोस्, डबल ट्याप गर्नुहोस्। ए यार साथीहरू यार, आमामा जो सोझो उसैको मुखमा घोचो यार। हामीले राज्यको के के नखाइदिए जस्तो हामी किन नबोल्ने, के के खाइदिएछ लिएर आउनुहोस् प्रमाण र प्रुफ, नभए डराउँदैन अजय श्रेष्ठ। अजय श्रेष्ठको बोल्दा कसैले पनि छेक्दैन। अब सिधा लोयल हुनुपर्ने, किन लोयल हुनुपर्ने? यो नेताजीहरू लोयल हुन्छ, म लोयल हुँदैन। ल नमन हो, दायाँ बायाँ केही कुरा नगरौँ साथीहरू। गुट्टु टुटु हो ल, thank you so much है त। सब सुदन गुरुङको बारेमा सोधिराख्नु भएको छ, सुदन गुरुङको बारेमा सोधिराख्नु भएको छ यार। बेकारमा प्रेसर टर्चर दिने एउटा तरिका हुन्छ नि यार। अर्को लाइभमा गएको झगडा गरेर आएको म, अर्को लाइभमा अहिले झगडा गरेर आएको अर्को लाइभमा। अनि के गर्नुपर्ने हो त सर? मलाई तान्यो माथि होइन, मलाई माथि तान्यो के, जान्नलाई त व्यापक कुरा काटेर बसेको रहेछ के साथीहरू। अनि म नजानु खोजेको थियो के, अनि त्यसपछि व्यापक कुरा काटेर बसेको छ, हुनै नहुने कुरा गरेर रहेछ है। त्यसो मलाई स्वाट्ट म गएँ अनि मैले झगडा गरेँ है। अनि मैले पहिला सोधेको के गर्नुपर्ने सर भनेर भनेको, तपाईँहरूले के गर्नुपर्ने सुदन गुरुङजीले भनेको त अब के गर्नु पर्दैन, सुदन गुरुङजीले चाहिँ राजीनामा दिनु पर्यो, राजीनामा। ए सुदन गुरुङले राजीनामा दिनुपर्ने होइन। अनि 35 वर्षसम्म देश लुटेर खानेलाई चाहिँ के को हिसाबले राजीनामा दिनु पर्यो भनेर सोधेको, नैतिकताको हिसाबले राजीनामा दिनु पर्यो अरे के। ए 35 वर्षसम्म देश लुटेर खाँदा चाहिँ तपाईँहरू कहाँ जानुभयो त? त्यो बेलामा चाहिँ नैतिकता हिसाबले उनीहरूले चाहिँ राजीनामा दिनु परेन? लुट्नुसम्म लुटेर सिद्ध्याउने अनि त्यसैको चाहिँ गुणगान गाएर बस्नु कति बाँकी छ अब लुट्नलाई? सक्यो, तिमीहरूको दाना पानी खत्तम भयो। सुदन गुरुङले कुनै हालतले पनि राजीनामा दिँदैन भनिदिएँ मैले। के गल्ती गरिरहेको छ राजीनामा दिनुलाई? फेरि तातो र छारोमा तिमीहरूले जे जे भन्यो त्यही त्यही सुदन गुरुङले गर्दै हिँड्नुपर्ने, यहाँ रवि लामिछानेले त्यही गर्दै हिँड्नुपर्ने, बालेन शाहले त्यही गर्दै हिँड्नुपर्ने। तिमीहरूका दाना पानी सब बन्द भइसक्यो, राजीनामा होइन अब जेल जाने बाटोतिर चाहिँ रेडी भएर बस्छ तिमीहरू भनिदिएँ मैले त्यहाँ गएर। त्यसपछि किन राख्थ्यो र मलाई माथि झारिदियो। अनि चेतना रहेनछ रे अजयको चेतना रहेनछ रे, सांसद उठेको मान्छेको राजनीति चेतना रहेनछ रे। तिमीहरू चेतना भएको मान्छेले देश डुबाइहाल्यो नि 35 वर्षसम्म, बर्बाद बनाइहाल्यो नि चेतना भएको मान्छेले। मलाई त तिमीहरूसँग राम्रो हजुर तपाईँ भन्ने चेतना छैन, म तपाईँलाई तपाईँ भन्छु, तँलाई तँ भन्ने मान्छे हुँ म होइन। त्यस्ता चेतना चाहेको छैन। तिमीहरू चाहिँ के सोच भने नि, तिमीहरू जस्तो दाना पानी बन्द गरेर यहाँ चाहिँ छटपटाएर भेन्टिलेटरमा बसेको छौ तिमीहरू अहिले, मलाई राम्रोसँग थाहा छ। अब भेन्टिलेटरमा बसे नि बस्छ, जेल जान तयार भएर बस्छ। तिमीहरूलाई अब तिमीहरू चाहिँ तिमीहरूलाई रोग लागेको छ नि, तिमीहरूको राम्रो चाहिँ उपचार हुन्छ। अब यो 35 वर्षसम्म खिल गाडेको छ नि, त्यो खिल निकाल्दाखेरि तिमीहरूका बाउको बिहे देख्छ।